नमस्कार, A1 TV हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म तपाईँको साथी प्रयासको तर्फबाट। हामीले कार्यक्रममा विभिन्न फरक र रोचक किसिमका विषयवस्तु लिएर उपस्थित हुने क्रममा आज पनि एउटा भिन्नै किसिमको विषयवस्तु लिएर तपाईँको साथमा उपस्थित भइसकेका छौँ। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँले बेल आइकन दबाइदिनु भयो भने हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन तपाईँमा तुरुन्त आउनेछ र तपाईँले सबैभन्दा पहिले भिडियो हेरेर मजा लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तु। सुदूरपश्चिमकी चेली, लम्कीकी चेली पुजा देवकोटा यतिखेर सामाजिक सञ्जाल युट्युबतिर, फेसबुकतिर जताततै भाइरलै भाइरल भइरहेकी छिन्। मिठो आवाजले भरिएको त्यो स्वरबाट गीतहरू सुन्दा पक्कै पनि जोसुकै भावुक नै हुन्छ। हामीले उनलाई फलो गरिरहँदा उनी पहिलोचोटि प्लेन चढेर सरर आफ्नो लम्की घर पुगेकी छिन्। लम्की पुग्दा उनलाई आफ्नो परिवारका सम्पूर्णको तर्फबाट फुलमाला र अबिर लगाएर निकै ठुलो सम्मान गरेर घर भित्राइएको छ। आउनुहोस् केही फुटेजतिर हेर्न लागौँ।
हजुर यता बस्नु।
यहाँ हल्दी लाग्यो।
कपाल पनि लागेन, हामी त्यस्तै छौँ।
पहिले माला लगाएर आइसक्यो। गाडी आयो।
पुजा गो, अब काठमाडौँको धुलो यहाँ पनि आउँछ है, अब है आयो है धुलो। यता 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 यता। नानु पनि ओहो नि दिदीको माला लाएर सँगसँगै होइन। अब नानीले पनि राम्रो पढ्ने, ठुलो मान्छे हुने अनि यस्तै माला लाउने है हुन्छ। यहाँबाट जाने हो। ओके, बिस्तारै बिस्तारै थाकेको मान्छे। उता पो
त्यो गर।
ए
कति राम्री देखेकी बहिनी पो भयो एकैछिनमा। भाइ त बहिनी पो भयो तिमीलाई।
यता बाई। यस्तो गर्ने के त्यस्तो टिका लाउँछ नि।
आँखामा कलर पस्यो, एलर्जी हुन्छ आँखा। कति क्युट हो परेला नि।
खै त दिदीको हेलमेट लगाएर हिँड्ने भएको मान्छे।
आइज हिजो देखिएको।
होइन, मलाई विक्रम दादाले भन्नुभएको।
के चाहियो तँलाई? के चाहियो?
मामुलाई सिकाउनु पर्ने होला। लिसो मामुलाई दिछ न त, दिइसक्यो अघि नै।
यो हेरिसकेपछि कस्तो लाग्छ? जस्तो लाग्छ पुजा बहिनीको अघिल्लो भविष्य के जस्तो लाग्छ तपाईँलाई? जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रियाको सदैव आश गरिरहेका छौँ। हवस् त, आजको लागि यति नै। यस्तै किसिमको विषयवस्तु लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने स्वस्थ रहनुहोस् अनि हेर्दै राख्नुहोस् A1 TV. नमस्कार।